कारवाही गर्न सक्छ भने क्या, पक्राउ गर्न सक्छ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, गृहमन्त्री रमेश लेखकलाई?
मिलेको होइन, उसले चाहिँ मतलब के भने यो सरकारलाई यदि चाहिँ राष्ट्रपतिले सहयोग गर्ने हो भने पक्राउ गर्न सक्छ, कारवाही गर्न सक्छ।
अब यतिखेर केपी ओली प्रधानमन्त्री हुँदाखेरि जुन तीनवटा विभाग आफ्नो मातहतमा लिएका थिए, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, अब यो त तीनवटै विभाग चाहिँ मन्त्रालयमै फर्काइँदैछ।
एकदम राम्रो। यो
यसले साँच्चीकै अघि तपाईँले भन्नुभयो भ्रष्टाचार सम्बन्धी उच्चस्तरीय छानबिन आयोगलाई काम गर्न झन् सहज वातावरण बन्छ।
होइन, प्रधानमन्त्रीका निहित थियो 75 सालमा जब केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि यो राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, गुप्तचर विभाग सबै चाहिँ उहाँले आफ्नो ठाउँमा ल्याउनु भएको थियो, आफ्नो मातहतमा ल्याउनु भएको थियो।
राष्ट्रिय अनुसन्धान गुप्तचर विभाग
त्यसले गर्दा प्रधानमन्त्री अफिस, प्रधानमन्त्री कार्यालय पावरफुल थियो, शक्तिशाली थियो।
शक्तिशाली भएको थियो।
अब अहिले चाहिँ नि गृहमा गयो, अर्थमा गयो है। त अर्थमा गृहमा गएपछि उनीहरूको चाहिँ मतलब फेरि आखिर त मन्त्रालय अन्तर्गत त छ नि हो।
हो,